प्राप्त गरेर विजय प्राप्त भइसकेपछि विजय भएर यो सभामा, यो कार्यपालिकामा, यो गाउँपालिकाको कार्यालयमा छिरिसकेपछि खुम्बुको जनताको म समग्र प्रतिनिधि हुँ भनेर आफूलाई भन्नुपर्छ। सायद हामीले शपथ गर्दा त्यो कसम खाएका छौँ। तर खुम्बुमा कता कता मलाई लाग्छ त्यो अनुभूति मैले पाउँदिनँ। भेटेकी विरुद्धमा मात्रै जाने, हाम्रो संविधानले दिएको सहकार्य, सहअस्तित्व र समन्वयको भूमिकालाई ख्यालै नगर्ने, म प्रतिपक्ष भएको हुनाले मलाई पेल्यो भन्ने मात्रै धारणाले अगाडि बढ्ने, यो खालको भावनालाई हामी जनप्रतिनिधि त्याग्नुपर्छ र मात्रै हाम्रो ठाउँको, हाम्रो गाउँको, हाम्रो पालिकाको विकास हुन्छ। त्यसो भएको हुनाले म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ सत्तापक्ष, तपाईँ प्रतिपक्ष सबैलाई आग्रह गर्न चाहन्छु, यो बाइस भएर काम गर्ने ठाउँ होइन। हामीले जति जनतालाई रिझाउँछौँ त्यति नै जनताले हामीलाई पत्याउने हो। जति हामी जनताको पक्षमा काम गर्छौँ, जति हामी पारदर्शी हुन्छौँ, जति जनताप्रति नरम भावका साथ सरल तरिकाले काम गर्छौँ, तब मात्र जनताले हामीलाई पत्याउने हो। अर्थात् हामीले मागेको भोट उहाँहरूले हामीलाई अधिकार दिने हो। हाम्रो यो क्षेत्रमा सोलुखुम्बुको यो दुईमा अथवा खमा तपाईँले मलाई दुईचोटि पत्याउनु भएको छ। किन पत्याउनु भएको छ? तपाईँहरू आफैलाई थाहा छ, मैले धेरै बताइराख्नु पर्दैन। त्यसो भएको हुनाले तपाईँहरूलाई सत्तापक्षी, प्रतिपक्षी, तपाईँ सत्तापक्षले फेरि सत्ता प्राप्तिको लागि त्यही काम गर्नुपर्ने हुन्छ, तपाईँ प्रतिपक्षले त्यो सत्ता प्राप्तिको निम्ति फेरि त्यही खालको काम गर्नुपर्ने हुन्छ। हामी एक आपसमा बाँधेर, एक आपसमा टकराव गरेर हामी अगाडि बढ्छौँ भने यो क्षेत्रको विकास हुन सम्भव कम हुन सक्छ। त्यस अर्थमा पनि हामीले तपाईँहरूलाई अझै समझदारीपूर्वक अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो विश्वको मान्छेलाई नाइज भनेर पर डाँडातिर छेक्ने काम भयो भने पनि कतै न कतैबाट आइपुग्ने ठाउँ हो। यहाँ आउन दिन्न भनेर हामीले घोषणा गर्छौँ भने पनि यो कुनै न कुनै माध्यमबाट कतै कतैबाट कसरी हुन्छ यहाँ आउने हाम्रो ठाउँ हो। हाम्रो ठाउँको विकास हामीले जति गर्छौँ, हाम्रो ठाउँलाई जति हामीले खुल्ला गर्छौँ, हामी जति सहयोग गरेर अगाडि बढ्छौँ, जति हामी राजनीतिक रूपमा एकता कायम गरेर जान्छौँ, सहकार्य गर्छौँ, सहअस्तित्व कायम गर्छौँ, समन्वय गरेर काम गर्छौँ, त्यति नै विश्वको जनताले हामीलाई हेर्ने दृष्टिकोण फरक पर्छ। त्यस अर्थमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यहाँ संसारको मान्छे आउनु भएको छ, जस्तो उहाँ विदेशी पाहुना आज पालिकाको महत्त्वमा रहेर काम गरिरहनु भएको छ। पालिकालाई सोधेर म कहाँ काम गर्ने हो, म यो अर्थमा आएको छु, म बाटो बनाउन आएको छु, बाटो कस्तो बनाउने भनेर उहाँ आउनु भएको छ भनेपछि उहाँको दृष्टिकोण यहाँ पुगेको छ। खरबपति मान्छेहरू यहाँ आउन सक्छ, हामीले त्यो खालको सम्मान र सत्कार दियौँ भने हाम्रो बाटो भोलिको पर्सि नै सुरुवात हुन सक्छ, तर तलतिरको क्षेत्रमा अरू पालिकातिर सम्भव छैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई पहिलो कुरा के गर्छु भन्दाखेरि हाम्रो संविधानले दिएको सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा राजनीतिक प्रतिशोध नराखिकन खुम्बुवासीको भविष्य बनाउनको निम्ति संसारको मान्छेलाई यो ठाउँ आउँदा अचम्म त हाम्रो छँदैछ। त्यसै पनि हामी भौगोलिक विकटता त भन्छौँ, त्यही भौगोलिक विकटता कारणले हामी असल ठाउँमा छौँ भनेर हामीलाई लाग्छ। त्यस अर्थमा पनि उहाँहरूलाई समेत एउटा आश्चर्यचकित हुने काम तपाईँले जे गरिरहनु भएको छ, अझै तपाईँको सहकार र सहअस्तित्वले राजनीतिक टकरावलाई छाडेर त्यो समय मात्रै गर्छु भने प्रणका साथ अगाडि बढ्नुभयो भने संसारको मान्छेले यो क्षेत्रलाई हेर्ने दृष्टिकोण, नेपालको नेताहरूले नेपालीहरूले हेर्ने दृष्टिकोण, छिमेकी राष्ट्रले हेर्ने दृष्टिकोणमा धेरै फरक आउँछ। यसको विकासमा तीव्रता हुन्छ। विकासको कुरालाई अलिकति जोड्ने हो भने 74 साल अगाडिको खुम्बु, 74 साल पछाडिको खुम्बुको तुलना गर्नुहोस्, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो तपाईँ स्वास्थ्यमा होस्, तपाईँ त्यो पर्यटकको क्षेत्रमा किन नहोस्, चाहे त्यो खानेपानीको क्षेत्रमा किन नहोस्, हरेक क्षेत्रमा तपाईँ तुलना गर्नुहोस् न। 74 अगाडिको खुम्बु अर्थात् 74 साल अगाडिको नेपाल, 74 साल पछाडिको नेपालको हालत के छ, स्थिति के छ? तर अहिले भन्नेहरूले गर्छन्। होला हामी नेताहरूमा पनि सबै दुधले धोएका छैनौँ, फटा हुन सक्छ।
हामी कर्मचारी शिक्षकहरू पनि सबै दुधले धोएका छैनौँ, फटाइ गरेको हुनसक्छ, तर त्यो फटाइलाई परास्त गर्नको निम्ति जनता सजग रहनुपर्छ। जबसम्म जनता सजग रहँदैन तबसम्म त्यो काम अगाडि बढ्दाखेरि पनि विरोधाभास भइरहन्छ। अहिले भन्ने गर्छन् नि नयाँ भनाउँदाहरू, त्यो पुरानो दल, त्यो फल्ना पार्टी, त्यो फल्ना नेता भनेर भन्छन् नि। यो स्थितिमा ल्याउने काम नयाँ दलले गर्यो। राजा आऊ देश बचाऊ भन्नेले के गर्यो हामीलाई थाहा छैन। त्यस अर्थमा पनि खुम्बुवासीले ठुलो योगदान गर्नु परेको छ। अब फेरि हामी राजा स्वीकार्छौँ, राजा कुन ल्याउने? किराँत राजा यलम्बर ल्याउने हो भने पनि तयारै छौँ, तर शाहवंशीय राजा ल्याउन हामी तयार हुनुहुन्न भन्ने कुरोमा हामी कटिबद्ध भएर लाग्नै पर्छ। त्यस अर्थमा पनि खुम्बुवासी सजग छ, सचेत छ, त्यो अर्थमा खुम्बुवासी लाग्नुहुनेछ भन्ने मलाई लाग्छ। अझै त्यसमा पनि कर्मचारी मित्रहरूले जनताको काममा सहयोगी गर्नु जति अहिले गर्नुभएको छ त्योभन्दा अझ सहयोगी गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने जनतासँग प्रत्यक्ष जोडिएको भनेको स्थानीय सरकार हो। आँखा चिम्म गर्दाखेरि भेट्ने सरकार तपाईँ हो। आँखा चिम्म गर्दा भेट्ने सरकारको निर्णयलाई कार्यान्वयन गर्ने काम भनेको तपाईँ कर्मचारीहरूको। तपाईँ आँखा चिम्म गर्दा भेट्ने सरकारले गरेको निर्णयलाई जो काम लिएर आउने सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई तपाईँले काम अलिकति ढिलो गरिदिनु भयो भने पनि त्यो गाह्रो छ। जस्तो अहिले वार्ड नम्बर 1 को वडा सचिवले भन्नुभयो, ए सदस्यज्यू कहाँ हुनुहुन्छ? होइन तपाईँ चाहिँ कहाँ हुनुहुन्छ सचिवज्यू? म त यतै छु नि त। भने म त बुर्सामा छु। कार्यालय त बुर्सा त होइन त, खरीखोलै हो। खरीखोलामा रहेर फोन गर्नुपर्ने मान्छेले बुर्सामा रहेर फोन गर्यो भने सेवा गरेको हालत के हुनसक्छ? जनप्रतिनिधिलाई त दिक्क लागेर यहाँमा कुरा उठाउनु भयो भनेपछि त्यो खालको काममा तपाईँहरू अलिक सहयोग गरिदिनुहोस्। आँखा चिम्म गर्दा भेट्ने सरकारले भनेको त्यो निमुखा जनताहरूको, जो पहुँचमा नभएका जनताहरूको काम सहजतापूर्वक काम गरिदिनु भयो भने मलाई लाग्छ जनताले अनि मात्रै हो रहेछ है सिंहदरबार चाहिँ गाउँ गाउँमा आएको भन्ने महसुस गर्नेछ। त्यो गाउँ गाउँमा आएको महसुस गराउने काम जनप्रतिनिधिले मात्रै सम्भव छैन। त्यो गाउँ गाउँमा सिंहदरबार आयो भन्ने काममा तपाईँ कर्मचारी साथीहरूले गरिदिनु भयो भने त्यो सम्भव छ। त्यसर्थ म तपाईँलाई विनम्रतापूर्वक, हायतापूर्वक अनुरोध गर्छु कि तपाईँ बिदामा जानुहोस्, म यति बिदामा गएँ भनेर भन्न सक्नुहुन्छ, पाउनुहुन्छ। तपाईँको समस्या पर्दा त्यो बेलामा तपाईँले आफ्नो निकायलाई जानकारी गरेर जानुहोस्, त्यो बेलामा अर्को व्यवस्था हुनसक्छ, गर्नुपर्छ। तर तपाईँ रहनु जसमा तपाईँले त्यो खालको काम गरिदिनुहोस्। यो हाम्रो जनप्रतिनिधितर्फ मैले आग्रह पनि गर्छु। प्रदेश सभाको हैसियतले, पूर्व मन्त्रीको हैसियतले, यो क्षेत्रको जनप्रतिनिधिको हैसियतले तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यसो गर्नुभयो भने मलाई लाग्छ आँखा चिम्म गर्दा भेट्ने सरकार सिंहदरबार गाउँमा आयो भन्ने कुरालाई चरितार्थ हुनसक्छ, त्यो जनताले पत्याउने अवस्था पुग्न सक्छ। मैले त्यो पाटोमा तपाईँहरूलाई भने तपाईँले गर्नुभएको काम वास्तवमा सराहनीय छ। संसारको मान्छेले यता कता कुरा गरेको पाइन्छ। खुम्बुको विकास, खुम्बुको जनताको लगाव, खुम्बुमा रहेको जनप्रतिनिधिको चासोको विषयमा यस्ता यता कता मैले पनि छलफल गरेको सुनेको छु, भेटेको छु। काठमाडौँदेखि विराटनगरसम्म, प्रदेशको राजधानी विराटनगरसम्म त्यो छलफलमा सहभागी कहिलेकाहीँ म पनि भएको छु। त्यस अर्थमा पनि तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। अझ योभन्दा प्रगतिको कामना र प्रगति पथमा लम्बियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब अर्को पाटो तपाईँहरूलाई विकासकै कुरा गर्ने हो भने सामान्य रूपमा तपाईँलाई आज म जानकारी गराउँछु। प्रदेश सरकारले विगतमा नै केही लगानी गर्थ्यो, तर विगतमा लगानी गरेको बजेट भनेको तपाईँ सबैले थाहा पाउनुहुन्थ्यो। सगरमाथा ट्रेकिङ ट्रायल भन्थ्यो, थाहा हुन्थ्यो। गोक्यो जाने बाटो ट्रेकिङ ट्रायल भन्थ्यो, थाहा हुन्थ्यो। युक्लिन सामुदायिक संस्थाले बनाउने बाटो भन्थ्यो, जहाँ बाढी आउँदाखेरि पानी आउँदाखेरि जुत्ता फुकालेर हिँड्नुपर्ने अवस्था थियो, त्यसो कारणले थाहा हुन्थ्यो। तर अहिले विगतभन्दा बजेट चाहिँ राम्रो आएको छ मलाई महसुस हुन्छ। किनभने तपाईँले के हाइड्रो हुनुहुन्छ, मैले त जानेको आमाडामा हाइड्रो होइन, आमाडामा हाइड्रोलाई 5 करोड रुपियाँ विनियोजन भएको छ।
त्यो क्षेत्रको जनताको उज्यालोमा बस्ने अधिकार अब सायद 1-1.5 वर्षभित्रमा प्रदेश सरकारले पनि सहभागिता जनाएको अर्थमा, स्थानीय सरकारले पनि त्यसलाई ठुलो योगदान गरेको अवस्थामा र अन्य विदेशी दाताहरूले पनि योगदान गरेको अवस्थामा 1-1.5 वर्षमा त्यो अँध्यारोबाट मुक्त हुने अवस्था हामीले बनाउँदैछौँ। त्यसो भएको हुनाले यो सडकलाई स्तरोन्नत काममा केन्द्रीय सरकारले यसबाट यसो लगाएको छ, नजर लगाएको छ, सायद 5 करोड प्लस पैसा छ, प्रदेश सरकारले पनि लगाएको छ। अब विगतको जस्तै 1 करोड मात्रै आएको छ, तैपनि आएकै छ। तपाईँको सभा बन्नको निम्ति म मान्य भएको दोस्रो वर्षदेखि थालेको, अब यो वर्ष सम्पन्न हुने क्रममा पुगेको छ। अनि यो खानेपानीहरू विद्यालयहरूको सहयोगमा यो क्षेत्रमा मलाई पनि हाल्न त्यति जाँगर चल्दैन, किनभने यहाँ धेरै दात्री संस्थाहरूले यहाँ व्यवस्थित बनाएको छ। विद्यालयको स्थिति हाम्रो यो क्षेत्रको र तल्लै क्षेत्रको तुलना गर्ने हो भने असाध्यै फरक पाइन्छ, यसको व्याख्या नगरौँ। त्यस अर्थमा खानेपानी तपाईँहरू स्थानीय सरकार र दात्री निकायको सहयोगमा व्यवस्थित बनेको छ। जस्तो कादरी संस्था जस्तोले बनाएको खानेपानी छ, एक्सन फर नेपालले बनाएको खानेपानीहरू छन्, विद्यालयहरू त्यही खालको दात्री संस्थाले गरिदिएको छ। त्यसमा पनि हामीले भन्नुपर्दाखेरि सर एडमन्ड हिल्लरीको जुन योगदान छ त्यो योगदान अहिलेसम्म क्रमसँग चलेको छ। त्यस अर्थमा हामीले हेर्नुपर्ने विकासको पहिलो मेरुदण्ड भनेको सडक नै हो भन्ने हाम्रो बुझाइ छ। त्यस अर्थमा हामीले अघिल्लो 5 वर्षको कार्यकालमा 5 वर्षमा ल्याउने कोसिस गरेर त्यो सकेन। हामीले सुर्केमा त्यसमा हामी क्षमा प्रार्थी छौँ, क्षमा माग्छौँ खुम्बुवासीलाई हामीले भन्यौँ। फेरि अहिले पनि म क्षमा प्रार्थी छु। अबको 1 वर्षमा चाहिँ पक्कै पनि यो चौरी खर्क अर्थात् यो तपाईँको पालिकाको भवनको नजिक, पालिकाको भवनको छेउ सुर्केबाट आउनेछ। सुर्केबाट उताबाट घुमेर फेरि लुक्ला जहाँ तेन्जिङ हिल्लरी एयरपोर्ट छ त्यहाँ पुग्नेछ। अनि त्यहाँबाट पनि यताबाट जोडेर यहाँ जोड्यो भने यो रिङ रोडको अवधारणाको साथ अगाडि बढ्नेछ र यसलाई एउटा हिमाली सहरको रूपमा विकास गर्दै लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ। प्रदेश सरकारले त्यसलाई त्यो खालको कार्यक्रम बनाएर जाने भनेर कार्यक्रम बनाउँदैछ। त्यो बनाउँदाखेरि मलाई लाग्छ एउटा रिङ रोड भन्दाखेरि हाम्रो यो क्षेत्रको विकासमा निकै ठुलो योगदान पुग्नेछ। यहाँको बासिन्दाले त्यो रिङ रोडलाई निकै राम्रो उपयोग गर्नेछ। संसारका मान्छेले पनि त्यसलाई आफ्नो सहभागितामा अगाडि बढाउने कोसिस गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यो सँगै अस्ति पनि मैले भनेको छु, खुम्बु क्षेत्रमा पश्चिम देशको पर्यटक मात्र ल्याएर भएन। म एउटा कमर्सको विद्यार्थी भएको नाताले धेरै बिक्री गर्ने थोरै नाफा लिने मान्यतामा छु। त्यो अर्थमा अहिले प्रदेश सरकार र सङ्घीय सरकारले लगानी सम्मेलन मार्फत चतराबाट चौरी खर्कसम्म सुरुङ मार्गबाट ट्रेन ल्याउनेको सपना देखेको छ। त्यो सम्भवतः अस्ति चुफुरबाले भन्दै हुनुहुन्थ्यो, मान्यज्यू 152 किलोमिटर मात्रै हुँदो रहेछ। मान्नुहोस्, 152 किलोमिटरको ट्रेन बनेर यहाँसम्म 1 घन्टा 1.5 घन्टामा मान्छे आयो भने छिमेकी राष्ट्र भारतको कतिजना मान्छे आउनु? अहिले हामी 50-60 हजार आउँदा गर्व गर्छौँ। भोलि त्यसमा 10 टाइम थपेर आयो भने हामी पाल्न सक्छौँ कि सक्दैनौँ, खान दिन सक्छ कि सक्दैनौँ? त्यतातिर नै हाम्रो यो क्षेत्रको बासिन्दाको ध्यान जानुपर्छ, यो क्षेत्रको जनप्रतिनिधिको ध्यान जानुपर्छ। त्यो अनुसारको अहिले भौतिक संरचनालाई बनाउने कोसिस गर्दै जानुपर्छ। हिजो तपाईँको यहाँ आउने 6500 पर्ने सिमेन्ट आज सायद 30 किलोको सिमेन्टलाई 1200-1300 आइपुग्छ होला। त्यो भने के हो त? हिजो एउटा घर बनाउनलाई 3, 4, 5, 6 करोड लाग्थ्यो भने हिजो 6 करोड लाग्ने घर आज त्यो खालको सिमेन्ट र रडको भावले गर्दा हामी दोहोरी सत्त बनाउने 6 करोड लाग्ने 3 करोड त बनाउन सक्छौँ। त्यो अर्थमा हामीलाई विकासको पूर्वाधार भनेको सडकै हो भन्ने कुरोमा हामी अहिले पनि विश्वस्त छौँ। सडक बनिसकेपछि मलाई लाग्छ यो क्षेत्रको पूर्वाधारको विकासहरू, चाहे तपाईँ त्यो खानेपानी बनाउनुहोस्, चाहे त्यो विद्यालय भवन बनाउनुहोस्, चाहे तपाईँ आफ्नो व्यक्तिगत निजी घरहरू बनाउनुहोस्, चाहे त्यो सामुदायिक भवनहरू बनाउनुहोस्, चाहे त्यो सडकलाई तपाईँ स्तरोन्नत गरेर ढलान गर्ने कार्यलाई आरसिसी गर्ने कामलाई अगाडि बढाउनुहोस्। हिजोको भन्दा सस्तो हुँदै सस्तो हुँदै जानेछ। विगतमा हामीले 50 करोड बजेट छुट्याएर काम गर्दाखेरि तराईको जस्तो हुँदैन थियो होला, अलिकति लेखेको जस्तो हुँदैन थियो होला भने अब त्यो तराईको भन्दा डेढीमा हामी यहाँ बनाउन सक्छौँ। त्यस अर्थ मैले सधैँ प्रदेश सभामा उठाउने आवाज भनेको यो हाम्रो प्रदेशलाई, कोशी प्रदेशलाई 3 तहमा विभाजन गरिनुपर्छ, हिमाल, पहाड र तराई। तराईलाई 1 करोड छुट्याइन्छ भने पहाडलाई 5 करोड छुट्याउनुपर्छ अनि हिमाललाई 10 करोड छुट्याउनुपर्छ मैले भन्ने गर्थेँ। त्यो मैले किन भन्थेँ भन्दाखेरि हाम्रो सिमेन्टको दाम फेरि त्यो पुर्यायो भने त्यो बेलामा 12-13 हजार रुपियाँ 50 किलोको बोरामा पर्थ्यो भन्ने जानकारी थियो। अनि तल 800मा पाउने सिमेन्ट त्यहाँ 13,000 12,000 12,000 13,000 पर्छ भने कति टाइम्स बढ्ता छुट्याउनु पर्यो त? एउटा विद्यालय भवन डबल स्टोरेज विद्यालय भवन विराटनगरमा पनि 36 लाख, अनि हाम्रो खुम्बुमा अथवा खुम्जुङमा आए पनि 36 लाख। हामी त्यो 36 लाख विद्यालय भवन बनाउँछौँ, तर विराटनगरको कानी पोखरीमा त्यो 36 लाखले सक्दैन। म मन्त्री भइरहँदा कानी पोखरी एकजना सर आउनुभयो, उहाँले भन्नुभयो मन्त्रीज्यू हाम्रोमा 36 लाखको डबल स्टोरेज भवन थियो, सकिएन, अलिकति बजेटको व्यवस्था गरिदिनु भयो। भनेपछि सर अब यही पैसाले खुम्बु मेरो सगरमाथाको फेनमा बन्छ, तपाईँको यहाँ किन बनेन यो विराटनगरमा? खै तपाईँको फाइल ल्याउनुहोस् त, नभए तपाईँलाई अलिकति व्यवस्था पो गर्नुपर्ने हो कि। अख्तियार सख्तियार बोलाएर मात्रै भनेको त्यो सर फाइल बोकेर फरार, त्यो सर मेरखेमा कहिले आउनु भएन। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले चाह्यौँ भने मात्रै विकास हुन्छ। निस्वार्थ भावनाले आफ्नो श्रमको मूल्य मात्रै राख्ने भने त्यो बन्छ, तर श्रमको मूल्यभन्दा 5-10 दोबर चाहिँ श्रम राख्ने प्रयत्न भयो भने त्यो बन्दैन, बन्छ बन्दैन। त्यसो हुनाले तपाईँ जनप्रतिनिधि, तपाईँ शिक्षक, तपाईँ कर्मचारी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसलाई भ्रष्टाचार भनिन्छ, यसलाई घुस लेनदेन गरेको भनिन्छ। त्यो कामबाट हामी जबसम्म पारदर्शी हुँदैनौँ, जबसम्म त्यो कामबाट हामी उक्साउँदैनौँ, तबसम्म विकासको गतिले चाहे जस्तो गति लिन सक्दैन, चाहे जस्तो भने जस्तो विकास हुन सक्दैन। त्यो अर्थमा पनि तपाईँहरू सजग रहनुहोस्। हिजो जे काम भएको छ त्यो कमजोरी हो भने तपाईँले स्वीकारेर अगाडि बढ्नुहोस्। त्यसो भएको हुनाले हामीले त्यो गर्न सक्यौँ भने मात्रै हुन्छ। तर हाम्रो सरकारको नीति, हामी नेताहरू नीति बनाउनेमा छौँ, तर म तपाईँहरूलाई भन्छु नीति बनाउने काममा पनि कर्मचारी साथीहरूको अवरोध निकै ठुलो हुन्छ। अहिले 2 वर्षको कुलिङ पिरियडले निजामती सेवा ऐन आएको छैन होइन? त्यस्तै मैले तपाईँलाई प्रदेश सभाको एउटा सदस्यको हैसियतले म तपाईँलाई एउटा जानकारी गराउँछु। हामी नीति बनाउने ठाउँमा छौँ, कर्मचारीले के गर्नुभयो यो अलिक गर्नु पर्दैन भनेर अलिकति ठुलो ठुलो गऱ्यो भने मान्यज्यू तपाईँहरूले बनाएको कानुन हो नि, सच्याउनुहोस् भन्छ। त्यो कानुन बनाएको हामीले हो, तर कानुन सहजतापूर्वक सरलीकरण गरेर कार्यान्वयन गर्ने काम त कर्मचारीको हो नि। तर उहाँहरू त्यो तयार छैन, उहाँहरूलाई सजिलो पर्यो त्यो कानुनको क चाहिँ कता हटाएर अगाडि क हटाएर काम गर्ने, अप्ठ्यारो पऱ्यो त कमा अर्को के थप्नु थपेर सुरु गर्ने। त्यसो भए उनीहरूले त्यो कामलाई नै बन्द गरिदिनुपर्छ। मैले एउटा कानुनमा चाहिँ सोलुखुम्बु जिल्ला त हाम्रो त हिमाल र पहाड मात्रै छ, सम्म त हाम्रो त यही लुक्ला एयरपोर्ट छ एउटा मैले देखेको त, अर्को फाप्ले एयरपोर्ट हो, सानोतिनो हाम्रो स्याङ्बोजी एयरपोर्ट भयो, अनि काँगेल एयरपोर्ट र सम्म भनेको यसो हेर्दा चट्ट सम्म देख्ने त, किनभने त्यहाँ चाहिँ प्लेन बस्छ, हेलिकप्टर बस्छ। त्यसो हुनाले सम्म चाहिँ यो ठिक हुँदैन। त्यसो हुनाले पर्यटन सम्बन्धीको विधेयकमा मैले सम्म हटाइदिएको थिएँ। सम्म हटाएको भनेको मतलब के हो भन्दाखेरि 1 वर्षदेखि 5 वर्षसम्म कैद, अनि 5,000देखि 50,000सम्म जरिवाना, अर्थात् 1 लाखदेखि 50 लाखसम्म जरिवाना, 1 वर्षदेखि 20 वर्षसम्म कैद गरिनेछ भनेर आउने कानुन चाहिँ हुन्छ, भित्र ड्राफ्ट चाहिँ। अनि मैले के भने सम्म नभएको हुनाले त्यो 4वटा सम्ममा पनि अहिले दुईवटामा त फिटिकै त्यो प्लेन बस्नु छोडिदिएला नि सम्म भनेर छोडिहालेँ मैले।
अब फाप्रो र लुक्ला एयरपोर्ट सम्म छ, त्यस कारणले यो सम्बन्धित राख्नुहुन्न, किनभने बिचौलिया महँगो छ भनेर त्यो कानुनलाई मैले त्यो गरेँ। वकिल साहबले मलाई झन्डै मुद्दा हाल्नु, अनि मैले मुद्दा हाल्नुहोस् उल्टाउनु के फरक पर्यो त भने मैले। अर्को कानुन चाहिँ वन सम्बन्धी कानुन के बनाएको थिएँ भन्दाखेरि अब हामीले बाटो खन्छौँ, सामुदायिक वन भन्छ, ती रोकेर कामै गर्न दिँदैन। हामी सिँचाइ कुलो खन्ने भन्छौँ, त्यो वनबाट त्यो सामुदायिक वनले दिँदै दिँदैन। हामी बिजुली लाने भन्छौँ, त्यो दिँदै दिँदैन। हामी खानेपानीको लाइन ल्याउनु भन्छौँ, दिँदै दिँदैन। त्यस कारणले यो चारवटा कुरामा सामुदायिक वन लगायत कबुलियत वन, निजी वन अथवा दैविक वन, कुनै खालको वनले पनि विवाद गर्न नपाइने भनेर ल्याएको थिएँ। कर्मचारीले त्यो बुँदा सट्ट अन्तिममा हटाइदिएछ। हामी समितिमा छलफल गरेर सर्वसम्मत निर्णय प्रदेश सभाबाट पारित गरेको त्यो कानुन अस्ति 4 हेरे त छँदैछ। फेरि त्यो कानुन अहिले संशोधन आएको हुनाले अहिले मैले भनिरहेको छु, त्यही समितिमा फेरि म परेको छु। अब त्यो कानुन त्यो कुरो नलेखिकन यो अगाडि नबढ्नु सहज हो। म नभइकन तपाईँले समितिबाट पास गर्ने काम गर्छु भनेको हुनाले उहाँले अहिलेसम्म त्यो संशोधन विधेयक चाहिँ समितिमा छलफलमा हामीले राखेका छौँ। अलिकति कर्मचारी साथीहरूले पनि त्यसलाई सहयोग गर्नुपर्छ भन्ने मानेर मैले यो जानकारी गराएका हौँ। त्यसो भएको हुनाले हामी सबै मिल्यौँ भने यसको विकासमा हाम्रो जनताको सुविधाको निम्ति सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुरो प्रमाणित हुन्छ, अन्यथा नहुन सक्छ। त्यसो भएको हुनाले मैले त धेरै कुरा गरिनँ। विकासको हकमा 74 पछिको विकास र 74को विकासलाई तुलना गरिदिनुहोस्। जनप्रतिनिधिको हकमा पनि 74 अगाडिको जनप्रतिनिधिको बोलाइ कस्तै थियो, गराइ कस्तै थियो, अर्थात् 74 अगाडिको जनप्रतिनिधिको बोलाइ कस्तै थियो। पानी चाहियो मान्यज्यू भन्यो भने डाँडामा घर बनाउने अनि पानी चाहियो तल कोसी बनाउने घर। विद्यालय चाहियो मान्यज्यू भन्यो भने भएको विद्यालयमा विद्यार्थी छैन, अब के लागि विद्यालय होम चाहियो भने जनप्रतिनिधि। अनि चुनाव आयो, भोट माग्न आयो जनप्रतिनिधि, नाम चाहिँ गएर अब 5 वर्षमा टक्क म तपाईँहरूको यो ठाउँमा फेरि भोट माग्न आउँदा सर र गाडीमा आउँछु। त्यो पत्याउने कुरा थियो र? सम्भव हुने कुरा थियो र? तर त्यो बेलाको हाम्रो सोझा जनतालाई पत्याउन बाध्य तुल्यायो।